नमस्कार साथी हो, अहिले हजुर हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्स। र आज हामी यस भिडियोमा कुरा गर्नेछौँ कि कसरी आफ्नो मोबाइलमा रेकर्ड गरिएको भिडियोलाई एउटा मोबाइलको फ्रेम दिने, एउटा मोबाइल फ्रेममा कसरी हामी हाम्रो भिडियोलाई एड गर्न सक्छौँ भिडियो बनाउँदाखेरि, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र यसको लागि हजुरले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ कि कसरी हामी आफ्नो मोबाइलमा रेकर्ड गरिएको भिडियोमा मोबाइल स्क्रिन एड गर्न सक्छौँ। र यदि हजुरले मेरो च्यानल अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै बेल आइकन पनि दबाइदिनु होला ताकि नयाँ नयाँ अपडेट्स हजुरले पाउनुहुनेछ। लौ त साथी हो, अब जम हामी सिक्नतिर, कुरा बुझ्नतिर कि कसरी हामी आफ्नो मोबाइलमा रेकर्ड गरिएको भिडियोमा मोबाइलको फ्रेम एड गर्न सक्छौँ। अब मोबाइलले खिचिएको भिडियोमा, मोबाइलको स्क्रिन रेकर्ड गरेको भिडियोमा कसरी मोबाइलको फ्रेम एड गर्न हो भन्नको लागि अब त्यसको लागि हामी हजुरलाई चाहिएको हुन्छ एउटा एप काइनमास्टर, जुनलाई एन्ड्रोइड मोबाइलको लागि बेस्ट भिडियो एडिटिङ एप भनेर मानिएको छ काइनमास्टर। र अब हामी जान्छौँ काइनमास्टरमा। र अब हाम्रो काइनमास्टर खुलिसकेको छ र काइनमास्टर खुलिसकेपछि हजुर जुन यो यहाँ बिचमा प्लसको बटन देख्दै हुनुहुन्छ, यहाँ जुन प्लसको बटन देख्दै हुनुहुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र हामी अब त्यसमा क्लिक गर्छौँ। र यसमा क्लिक गरिसकेपछि अब हजुर इम्पिटी प्रोजेक्ट भनेर देख्न सक्नुहुन्छ र इम्पिटी प्रोजेक्टमा हजुर क्लिक गर्नुहोस्। र इम्पिटी प्रोजेक्टमा क्लिक गरिसकेपछि हजुरले केही यस्तो देख्न पाउनुहुन्छ। र अब हजुरले के गर्नुपर्ने हुन्छ भने हजुर जुन मिडियाको अप्सन देख्दै हुनुहुन्छ, यहाँ जुन हजुर यो मिडियाको अप्सन देख्दै हुनुहुन्छ, यो मिडियाको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मिडियाको अप्सनमा क्लिक गर्नुहोस् र मिडियाको अप्सनमा क्लिक गरेर हजुरले एउटा ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। र जुन ब्याकग्राउन्ड हजुर यो आफ्नो मोबाइलमा भएको कुनै पनि फोटो चुज गर्न सक्नुहुन्छ त्यो ब्याकग्राउन्डको लागि, अथवा यसै काइनमास्टरमा भएको ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। र म काइनमास्टरमा भएको ब्याकग्राउन्ड एउटा चुज गर्दैछु र काइनमास्टरमा भएको ब्याकग्राउन्डबाट मैले एउटा ब्याकग्राउन्ड चुज गरेँ र यसमा क्लिक गरेँ र ब्याकग्राउन्डमा क्लिक गरेर ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि जुन हजुर यो टिक मार्क देख्दै होइसिन्छ, यहाँ हजुर यो यहाँ छ हजुरको जुन यो टिक मार्क छ यसमा क्लिक गर्नुहोस्, टिक लगाइदिनुहोस्। मैले टिक लगाइदिएँ। र अब जुन यो प्ले बटन छ, यो प्ले बटन थिचेर हामी यसलाई यता दायाँतिर पुर्याउँछौँ। प्ले बटन थिच्यो, दायाँतिर पुर्यायो। र अब हामीले फेरि यहाँ हजुरलाई जुन भिडियो चाहिएको हुन्छ, जुन भिडियोमा हजुर मोबाइलको फोटो फ्रेम एड गर्न चाहनुहुन्छ त्यो भिडियो एड गर्नुहोस्। त्यसको लागि हजुर जानुपर्ने हुन्छ यहाँ लेयरमा, जुन लेयर देख्दै होइसिन्छ यहाँ लेयरको अप्सन जुन हजुर देख्दै होइसिन्छ यो लेयरमा क्लिक गर्नुहोस्। लेयरमा क्लिक गरिसकेपछि हजुरले फेरि अर्को अप्सन देख्नुहुन्छ, अर्को मिडियाको अप्सन देख्नुहुन्छ। यहाँ जुन यहाँ छ मिडियाको अप्सन छ हजुरको, यो मिडियाको अप्सनमा यहाँ क्लिक गर्नुहोस्। र मैले यो मिडियाको अप्सनमा क्लिक गरेँ र यो मिडियाको अप्सनमा क्लिक गरिसकेपछि जुन भिडियो हजुरलाई चाहिएको हुन्छ एड गर्नको लागि हजुरले त्यो भिडियो लिन सक्नुहुन्छ। जस्तै मैले यही भिडियो लिएँ, यो भिडियो हजुर लिन सक्नुहुन्छ। र यो भिडियो लिइसकेपछि यो भिडियोको लेन्थ हजुरको कतिको छ, त्यो जुन ब्याकग्राउन्डको लेन्थ लिनुभएको छ त्यो ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। यहाँ तल जुन हजुर यहाँ जुन हजुरको ब्याकग्राउन्ड देखाइरहेको छ नि ब्याकग्राउन्डको इमेज, त्यहाँ क्लिक गर्नुहोस्। म यो ब्याकग्राउन्डमा क्लिक गरेँ मैले र ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि यसमा एकछिन होल्ड गर्नुहोस् र होल्ड गरिसकेर भिडियोको लेन्थ हजुरको जहाँसम्म छ त्यहाँसम्म यसलाई ड्र्याग गर्दै बढाउनुहोस्। र भिडियोको लेन्थसम्म मैले बढाइसकेको छु। र अब हजुरले के गर्नुपर्ने हुन्छ भने यहाँ जुन टिक मार्क छ यो टिक मार्कमा क्लिक गरिदिनुहोस्, टिक मार्कमा क्लिक गर्नुहोस्। र टिक मार्कमा क्लिक गरिसकेपछि फेरि हजुरले लेयरमा थिच्नुपर्ने हुन्छ, फेरि लेयरमा थिच्नुहोस्। लेयरमा थिचिसकेपछि फेरि हजुरले मिडियामा थिच्नुपर्ने हुन्छ, फेरि मिडियामा थिच्नुहोस् जुन लेयरको अप्सनमा देखाइएको छ मिडियामा थिच्नुहोस्। र मिडियामा थिचिसकेपछि हजुरलाई चाहिएको हुन्छ एउटा मोबाइलको आइकन जुन हजुर गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ सर्चबाट, या म यहाँ हजुरलाई डिस्क्रिप्सनमा पनि यसको लिङ्क दिनेछु, हजुर यो एड गर्नुहोस्। र यो एड गरिसकेपछि अब हजुरलाई यो जुन सेपमा र जुन जसरी चाहिएको छ त्यसरी यसलाई घुमाउन सक्नुहुन्छ, सेप बढाउन सक्नुहुन्छ। हजुरलाई म मेरो भिडियो यसरी छ, यसरी म यसलाई राख्छु।
र यसको साइज जति हजुरलाई चाहिएको छ त्यति बढाउन सक्नुहुन्छ हजुर। र यसलाई तल माथि गरेर ठ्याक्क साइज मिलाउन सक्नुहुन्छ। हजुरको भिडियो साइज कति छ त्यतिमा हजुर यसलाई मिलाउन सक्नुहुन्छ। र हजुरलाई जस्तो चाहिएको छ त्यस्तो हजुर मिलाउन सक्नुहुन्छ। र यो मिलाइसकेपछि अब फेरि जुन यो मोबाइलको आइकन लिनुभएको छ त्यो मोबाइलको आइकनको जुन यहाँ यो देखाइएको छ, यो तल देखाइएको छ, यसमा क्लिक गर्नुहोस्। जुन यो देखाइएको छ मैले यसमा क्लिक गरेँ र यसमा क्लिक गरिसकेपछि फेरि यसलाई यहाँ सुरुसम्म ल्याउनुहोस्, जहाँदेखि हजुरको भिडियो स्टार्ट हुँदैछ अथवा जहाँदेखि हजुर मोबाइलको स्क्रिन एड गर्न चाहनुहुन्छ त्यहाँ उता ल्याउनुहोस् सुरुमा। यसको लागि हामी यो टिक मार्क गरिदिन्छौँ। यो एक ठाउँमा ल्याउनको लागि जुन प्ले बटन छ प्ले बटनलाई थिचिदिन्छौँ। हेर्नुहोस्, हामी अलिक मोबाइलको स्क्रिनलाई अलिकति पछाडि गर्छौँ, अलिकति अगाडि भयो। र यसरी भइसकेको छ। र यसलाई भिडियोको लेन्थ जति छ त्यहाँसम्म पछाडि पनि पुर्याउनुहोस्, जहाँसम्म हजुरको भिडियोको लेन्थ छ त्यहाँसम्म पुर्याउनुहोस्। र त्यहाँसम्म पुर्याइसकेपछि अब हजुरको काम पुरा भइसकेको छ। र यहाँ जुन टिक मार्क देख्दै हुनुहुन्छ यो टिक मार्कमा टिक लाउनुहोस्। र टिक लगाइसकेपछि अब हजुर मैले सरी ब्याक गरिसकेँ त्यो टिक मार्क नलाइकन। र टिक मार्क नलाइकन ब्याक गर्दा पनि हजुरको यहाँ यो प्रोजेक्ट सेभ भइसकेको हुन्छ। जुन यहाँ हजुर हेर्न सक्नुहुन्छ यो अनटाइटल्ड भनेर यो देखाइरहेको छ, यहाँ सेभ भइसकेको छ। र अब हजुर यसमा क्लिक गर्नुहोस्। र यो क्लिक गरिसकेपछि जुन हजुरलाई यो सेयरको बटन देखाइरहेको छ, जुन यो सेयरको बटन देखाइरहेको छ त्यो सेयरको बटनमा क्लिक गर्नुहोस्। र यो सेयरको बटनमा क्लिक गरिसकेपछि हजुर यहाँ एक्सपोर्टमा क्लिक गर्नुहोस्, एक्सपोर्टमा क्लिक गर्नुहोस्। र एक्सपोर्ट भइसकेपछि हजुरलाई कुन यस्तो अप्सन देखाउन सक्छ। यस्तो अप्सन देखाउँदा यदि वाटरमार्क हटाउन चाहनुहुन्छ भने यो सब्सक्रिप्सन लिन सक्नुहुन्छ मन्थली एउटा $4.43 र अर्को छ मोस्ट पपुलर भनेको एनुअल सब्सक्रिप्सन $35.47 को। तर म यहाँ कुनै सब्सक्रिप्सन लिँदिनँ र नो थ्याङ्क्समा यहाँ जुन यो तल नो thanks देखाउँदैछ यसमा क्लिक गर्छु म र वाटरमार्क सहित सेभ गर्छु। र हजुर यसलाई सेभ गर्न सक्नुहुन्छ, तर म यसलाई सेभ गर्दिनँ, त्यसैले म क्यान्सलमा थिच्दैछु। र हजुरले चाहिँ क्यान्सलमा नथिच्नु होला, त्यसलाई एक्सपोर्ट हुन दिनु होला। र यसरी हजुरले सिक्नुभयो कि कसरी आफ्नो मोबाइलबाट खिचिएको भिडियोलाई मोबाइल फ्रेममा एड गर्न सक्नुहुन्छ, कसरी आफ्नो भिडियोमा मोबाइल फ्रेम एड गर्न सक्नुहुन्छ भनेर। र यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तल च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त धन्यवाद। अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुने नै छ। अहिलेलाई हजुरको दिन शुभ होस्। Bye bye.